समष्टिबाट उपस्थित हुनुभएका हरियो झण्डा प्रेमी सबै तपाईहरुलाई गोर्खे अभिनन्दन टक्राउँदै आज केही कुरा राख्न गइरहेछु र सिक्स सेड्युल विषयमा कुरा म जति जान्दछु त्यति राख्छु। पेसाले शिक्षक हुँ र सिकाउनै मनपर्छ र सबै कुरा सबैले जानेको हुँदैन संसारमा, नोबडी is perfect. अलिअलि अलिअलि हामी सबैले जानेको हुन्छौँ र सबैले एकअर्काको ज्ञान बाँड्यौँ भने चाहिँ हामी थुप्रो कुरो जान्ने हुन्छौँ। र सिक्स सेड्युल यस्तो विषय हो जुन विषयमा तपाईँले पनि केही कुरो जान्नु भएको छ, मैले पनि केही कुरो जान्नु, यो छाटाछाट हुनुपर्छ अनि हामी पर्फेक्सनमा पुग्छौँ। र त्यो कोसिस गर्छु, म सिकाउने कोसिस गर्ने होइन, पेसाले त त्यही हो, मेरो कामै सिकाउने हो। तर आज सिक्स सेड्युलको विषयमा मेरो यो सानो दिमागले जे जति भ्याएको छ तपाईँहरूको अगाडि सेयर गर्छु र हुनसक्छ योभन्दा ज्यादा तपाईँहरूले बुझ्नु भएको छ र मैले बुझेको एक दुईवटा कुरा म तपाईँहरूलाई राख्छु। र त्योभन्दा अगाडि चाहिँ आजको दिनदेखि उता हामी एउटा संकल्प गर्नुपर्छ, सुबाश स्वर्गीय हुँदैन। सुन्नुभएको छ? नेल्सन मण्डेलालाई स्वर्गीय भनेको सुन्नुभएको छ? त्यस्तै प्रकारले सुबाश घिसिङको अगाडि स्वर्गीय हुँदैन, यो हामीले विचार गर्नुपर्छ। यो बानी बसाल्नु, सुबाश घिसिङ स्वर्गीय हुँदैन। सुभाषको सिद्धान्त हामीसँग छ सदा सदा, जबसम्म यो पृथ्वीमा एउटा पनि यो अनुहार भएको गोर्खा बस्छ, सुभाषको नाम बस्छ। यसै कारण सुबाश स्वर्गीय हुँदैन। र आज सिक्स सेड्युलको दिनमा त्यो कुरा हामीले याद राख्नुपर्छ। र आजको दिन म विशेष रूपमा मैले बुझेको सिक्स सेड्युलमाथि केही कुरो प्रकाश गरेर जान चाहन्छु। तपाईँहरूले धेरै समय लिँदिनँ, हाम्रो अब ठुलो हलमा गर्ने विचार थियो, के के कारण मिलेन, यसकारण हामीले यहाँ सानो मनाउँदैछौँ। र आज यो सम्झौता दिवस जुन हामी मनाउँदैछौँ सिक्स सेड्युल डे, यो चाहिँ भन्नुपर्दा चाहिँ जीएनएलएफ पार्टीको पक्षबाट श्रीमान सुबाश घिसिङज्यूले हस्ताक्षर गरेको चाहिँ सम्मान गरेको दिवसको रूपमा हामी मनाउँदैछौँ। र सरकारले बुझ्न पर्ने कुरो यो छ कि आजसम्म पनि जीएनएलएफले चाहिँ आफ्नो हस्ताक्षरलाई सम्मान गरेर बसेको छ र अब सरकारको पालो हो, उसले गरेको हस्ताक्षरलाई उसले सम्मान गर्छ कि रिजेक्ट गर्छ त्यो सरकारको हातमा छ। र सरकारले पनि बुझ्नुपर्छ, जुन दिन जीएनएलएफले निष्ठा साथ आफ्नो हस्ताक्षरलाई सम्मान गरेर बसिरहेको छ, जुन दिन जीएनएलएफले हस्ताक्षरलाई सम्मान गर्दैन त्यो दिन अवस्था कस्तो हुन्छ यो पनि सरकारले बुझ्नुपर्छ। हस्ताक्षरलाई हामी सम्मान, केटा र केटी भागेर बिहा गर्यो भने पनि सादा कागजमा सिग्नेचर गरेको पनि जिन्दगीभर सम्मान गरेर राख्ने जाति हो। यस्तो जातिले सिक्स सेड्युलको ठुलो मसौदामा आप्पाले सिग्नेचर गरेको हस्ताक्षरलाई आजसम्म पनि हरियो झण्डाले सम्मान दिएर बसेको छ। यो सम्मान दिने काम चाहिँ अब सरकारको पनि हो। र अर्को कुरो के भन्न चाहन्छु भने दार्जिलिङ पहाडको अवस्था यस्तो बनाइदियो, कागले कान लोग्यो भन्दैमा कान नछामी कागको पछाडि कुद्ने हुँदाखेरि दार्जिलिङ पहाडको अवस्था खाडो पखाला लागेको जस्तो अवस्थामा पुगेको छु। सिक्स सेड्युल नराम्रो, जाति विभाजन हुन्छ, एकजनाले के भनिदियो सबै लाग्यो हो न हो त्यसको पछाडि सबै गयो दिल्ली सिक्स सेड्युलको विरोध गर्नु। तपाईँलाई याद छ त को को गएन दिल्ली? आमा पहाडमा भएको झिनो मसिनो फुच्चा फुच्ची त्यो जनादरै नभएको झन्डा मात्रै भएको पार्टीहरू पनि दिल्ली पुगेको हो नि सिक्स सेड्युल विरोध गर्नु। सोच्नुहोस् त त्यो दिनहरू, सुषमा स्वराजको अगाडि टाकटुक पुगेको जुन पार्टी र जुन नेता सिलगढी जानु आज सोच्नुपर्छ, त्यस्तो नेताहरू पनि दिल्ली पुगेको थियो सिक्स सेड्युल रोक्नुको निम्ति। कागले कान लग्यो कुद्यो। आज म जीएनएलएफको प्लेटफर्मबाट च्यालेन्ज गर्छु तिनीहरूलाई, सोचेर बुझ्यो सिक्स सेड्युलको विरोध गर्यौ। सिक्स सेड्युलको किताब यो विजय हन्सारीहरूले लेखेको किताब, ओरिजिनल म्यानुस्क्रिप्ट त छैन मेरोमा, जेरोक्स गरेर आएर पनि पढ्दैछु, मैले किताब बनाएको छु। त्यो विरोध गर्नेहरूले एकचोटि यो किताब पढ्यो? प्रश्न चार्जु पढ्यौ? विरोध गर्ने नेताहरूले नि पढ्यो होला चार पाँचजनाले, त्यो पनि डाउटमा राख्दैछु म। एकखेप पढ्यो यो किताब र विरोध गर्यो सिक्स सेड्युलको?
एउटा एजेन्सी बन्यो यहाँ सिक्स सेड्युलको विरोध गर्नुको निम्ति, एउटा षड्यन्त्र बन्यो यहाँ। यसकारण त सिलगढी झर्नु पनि सोच्नुपर्ने नेता दिल्ली पुग्यो त, टुङ्गोमा पुच्छरमा विरोध गर्यो र कागले कान लग्यो भन्दैमा कान नछामी कागको पछाडि लाग्यो पहाड, आज यो अवस्थामा पुग्यो। र थुप्रो कुरा छ, पहाड कहाँ पुग्यो अहिले म बताउँछु। सिक्स सेड्युललाई हामीले नमान्दाखेरि हेर्नुहोस्, सिक्स सेड्युललाई पहिला पहिला जब सिक्स सेड्युलको हस्ताक्षर भएको थियो, तपाईँहरू फ्ल्यासब्याकमा जानुहोस्, नयाँ कुरो मैले बताएको छुइनँ, हाम्रो अनुभव बाँड्दैछु। सिक्स सेड्युललाई प्रत्येकले समर्थन गरेको हो, आरबी राई सरले पनि समर्थन गरेको हो, तपाईँहरूले पढ्नु भएको छ पेपरमा, रोशन गिरीले पनि समर्थन गरेको, यता कता छ हौ रोशन छ, यो कागजै बोकी हिँड्छु नि म, छ यहाँ, म देखाइ पनि दिन्छु। आफूले पनि समर्थन गरेको, विमल दाजुले त दिएन भने सार्वभौम राष्ट्र घोषणा गर्छु रिमुनि बोलेको यहीँ छ, फोटो कहाँबाट गयो त्यसमा घोषणा गर्छु भनेको छ उसले त, दिएन भने छ नि यहाँ, हावा बोलेको होइन हामी, त्यो छोडिदिनुहोस् सानोतिनो कुरो। सिक्स सेड्युल खराब भए सिक्किमलाई नपुग्दो के छ? पवन चामलिङले राल काट्दैछ सिक्स सेड्युलको विषयमा। यी जनजाति राज्य, यहाँ म पढिदिन्छु, जनजाति राज्यको अर्थ सिक्किममा छैटौं अनुसूची लागू हो भने राजनैतिक विशेषज्ञहरूको प्रतिक्रिया छ। विशेषज्ञहरूको मतलाई मानिलिनु हो भने भविष्यमा छैटौं अनुसूचीकै आधारमा नै सिक्किम जनजाति राज्य बन्न सक्छ। मुख्यमन्त्री चामलिङले सिक्किमलाई जनजाति राज्य बनाउँदा भोटे र लाप्चेको आरक्षित पद र सहुलियतहरू अक्षुण्ण राख्ने पनि बताएका छन्। यसैले भविष्यमा छैटौं अनुसूचीकै आधारमा जनजाति राज्य बन्ने निश्चय सिक्किममा लागू हुने छैटौं अनुसूचीको ढाँचा सिक्किमका पूर्व सम्झौताहरूलाई हेरेर उत्तर पूर्वी राज्यहरूको छैटौं अनुसूची भन्दा केही फरक प्रकारको बनिनेछ। छैटौं अनुसूचीको लाभदायक पक्ष बुझेर नै, हेर्नुहोस् है, छैटौं अनुसूचीको लाभदायक पक्ष बुझेर नै मुख्यमन्त्री पवन चामलिङ यस दिशामा प्रयासरत छन् र अझै पनि छैनन् भन्ने छैन। चामलिङ धरी सबै सम्पन्न भएको राज्य भएको के छैन सिक्किममा? नाटेकोमै 22 जनवरी शुक्रबार 2010 को हिमालय दर्पण प्रकाशित। कसैले खण्डन गरेन नि यो कुरो गलत हो भने त सिक्किम मुख्यमन्त्रीले खण्डन गर्नु पर्थ्यो नि त, खण्डन भएन यसको। भनेको यो न्युज साँचो हो। त्यसकारण सबैले समर्थन गर्यो। विरोध त अभागी हामीले मात्रै पो गरिन्छ। अभागी हामी जो पर्मानेन्ट हुनुपर्थ्यो अस्थायी कर्मचारी पहिल्यै विरोध गर्यो, अहिले काम मागी हिँड्दैछ। हेर्नुहोस् भयो कति वर्ष झन्डाको हुँदैन। मैले नराम्रो भनेको नि हुँदैन। पे ब्यान्डमा गयो अब सक्यो सक्यो सक्यो, तस्केर दिएको भात लात हान्यो सक्यो, घोप्यो मानव घोप्यो। अनि त्यो कसरी म बताउँछु नि अहिले, यहाँ छ नि कुराहरू। र मैले भने तपाईँहरूलाई यस्तो कुराहरू छ। र आज म राजनैतिक भाषण दिने दिन पनि होइन, दिन पनि चाहदिनँ र छैटौं अनुसूची माथि नै केन्द्रित गर्छु। छैटौं अनुसूची किन, यसको मोटोबाट सुरु गर्छु। छैटौं अनुसूची, why six schedule? अब सिक्स सेड्युल भारतको सरकारले भन्छ सिक्स सेड्युल जस्तो व्यवस्था चाहिँ भारतमा किन ल्याउनु पर्यो भन्दा चाहिँ under the sixth schedule to the constitution to maintain the distinct culture of the hill people, to prevent them from socio-economic and political exploitation. यो कारण सिक्स सेड्युल लागू भएको हो। हेर्नुहोस् है, पहाडी जग्गामा बस्ने जनमानसलाई सोसियो इकोनोमिक, सामाजिक, आर्थिक, राजनैतिक एक्सप्लोइटेसन, उत्पीडनबाट जोगाउनुको निम्ति। अब यो कुरो बुझ्नुपर्छ। सोसियो इकोनोमिक एक्सप्लोइटेसनमा म कुरो आउँछु पहिला। हेर्नुहोस्, अहिले दार्जिलिङ पहाडको कुरो गरौँ, आप्पाको फार साइटेडनेस त्यहाँबाट देख्छौँ। हामी त आरिस गर्नु त हो, कम्युनल कुरा गरेको होइन है, मैले कम्युनल कुरा गरेको होइन। तर मेरो जातिलाई माया गर्दा कसैले मलाई कम्युनल भन्छ भने खाँचो पनि छैन। मलाई मेरो जाति भयङ्कर माया लाग्छ। त्यसमा मलाई मेरो जातिको निम्ति बोल्दा, मेरो जातिको निम्ति खडा हुँदा कसैले मलाई कम्युनलको सँगै ल्याउँछ भने लगाओस्, मैले कम्युनल कुरा गरेको होइन। हामी त आरिस गर्नु मात्रै हो। बाहिरबाट एकजना आउँछ, जाति तोक्दिन, नाम तोक्दिन, च्याप्ला टिप्छ, फलाम टिप्छ, हाम्रै घुरेनबाट किसिम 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 गर्छ, सानो दोकान खोल्छ, त्यो दोकान बढ्दै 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 रासिन दोकान भएपछि आरिस लाग्छ हामीलाई।
ब्रान्चमा
अब त्यो सब कसरी रोक्नुहुन्छ?
सर छैन।
सक्नुहुन्छ? ऊ पनि भारतको खाँटी नागरिक, हामी पनि भारतको खाँटी नागरिक।
हजुर, सिलगढी। होइन, ब्रान्चमा।
अनि यहाँ सिक्स सेड्युलले के भन्छ? सोसियो इकोनोमिक एक्सप्लोइटेसन, सामाजिक आर्थिक उत्पीडनबाट बचाउँछ।
ए ल, ब्रान्च आउनुहोस् न, आउनुहोस् न ल।
आर्थिक प्याकेज जुन छ, इकोनोमी जुन छ, यहाँको अर्थनीति, त्यो हाम्रो हातमा रहन्छ।
भर्खर भर्खर सुरु भएको।
नागाल्यान्डतिर जानुहोस् त, नर्थ इस्टतिर मन परे पैसा दिन्छ, नपरे घुसिल दिन्छ। त्यसो गर्नु भनेर मैले एन्करेज गरेको होइन यो, होइन। मेरो माइजू त नागाल्यान्डको छ नि, पैसा भन्यो भने यत्रो घुसिल दिन्छ, मन परे दिन्छ, मन नपरे दिँदैन। हामी सक्छौँ? त्यसो गर्नु भनेको होइन मैले, त्यो गलत अर्थ नलान्नुहोस्। तर इकोनोमी, यहाँको अर्थ, जुन जाति जुन ठाउँमा बस्छ त्यो जो ठाउँको स्वामित्व चाहिँ कसरी प्रकट गर्छ भन्दाखेरि पोलिटिकल हाम्रो अधिकार यो जग्गामा हुनु पर्यो, हो कि भन्नुहोस् है। राजनैतिक अधिकार यो ठाउँमा हाम्रो हुनु पर्यो, आर्थिक अधिकार पनि हुनु पर्यो, इकोनोमी पनि हुनु पर्यो। अमेरिकामा हेर्नुहोस् न, ट्रम्पले किसिम गरी हिँड्दैछ त। इकोनोमी कुरो हो नि, आर्थिक कुरो, आर्थिक पावर हाम्रो हातमा हुनु पर्यो। त्यसको निम्ति, त्यो सुरक्षा दिनुको निम्ति सबभन्दा ठुलो हतियार चाहिँ छैटौँ अनुसूची हो। आफूले बुझेर ल्याइदिएको थियौँ, अभागीले लात हान्यो, हामी हो नि त अभागी। र अर्को कुरो यहाँ छ सोसियो एक्सप्लोइटेसन, सामाजिक, हाम्रो समाज, हाम्रो कल्चर कहाँ पुग्यो? खै त कल्चर बाँच्दो रहेछ। 2007 को आन्दोलनमा सिलाएको थियो त दर्जीले नभ्याउने गरी दौरा सुरुवाल चौबन्दी चोलो कहाँ पुग्यो आज? आम्मामामाम, चेनवाला पो राम्रो हुँदो रहेछ भनेर मोडिफाई गरेर पनि सिलाउनेहरू थियो। सुरुवाल भएको घटना हो नि। सुरक्षा दियो? दिँदैन, मन दुखाउँछौ। हामीलाई त नेपालको पो भन्छ, हेर्दै नेपालको जस्तो देख्छौ, नेपालको त भन्छ। मलाई कहाँबाट नेपालको भन्छ? भन्छ, हेर्नुहोस् त ल आज किन नेपालको भन्छ? त्यो ड्रेस लगाएपछि किन नेपालको भन्छ? यो सोच्नुपर्छ है। त्यो ड्रेस लगाएपछि किन नेपालको भन्छ भन्दा चाहिँ नेपाल राष्ट्रले चाहिँ त्यो देशलाई, त्यो ड्रेसलाई मान्यता दिएको छ, भारतको संविधानले दिएको छैन, छैन अहिलेसम्म। र भारतको संविधानले मान्यता दिनु हो भने चाहिँ त्योभन्दा थोत्रे थोत्रे पातला ड्रेसलाई त मान्यता दिएको छ, त्यो ड्रेसलाई मान्यता दिनु हो भने चाहिँ छैटौँ अनुसूची हो। सोसियो इकोनोमिक एक्सप्लोइटेसनबाट बचाउनु हामीलाई। आपाल त दौरा सुरुवाल नलाई नसिलाइकन सुरक्षा दिएको छ अरे, बुझेनौ? जज बजारमा सिलाएर सुरक्षा भयो? भएन नि। र यस्तो काम भयो। अब मोटोबाट म अलिकति यता आउँछु। छैटौँ अनुसूची के चाहिँ गुमाइ पठाएको छु हेरौँ न त, कुम्काइ पठाएको चिज। हुन त आज यो त नि अब प्रशासनले के कसो गरेको नि साथीहरूसँग पनि त्यति बातचित हुन सकिएन, अलिक ठुलो मञ्च बाहिरै हुनुपर्थ्यो क्या। के गुमाएको छौँ चाहिँ नि सला लोदरेहरूलाई मुखमै भनिदिनु पायो भने चाहिँ राम्रो हुन्छ। अब जसले नोकरीको निम्ति किसिम गर्यो, आमाम ड्रेस सिलाइ झन्डा सिलाइ तमास पार्यो, नोकरी हामीलाई पर्मानेन्ट हुनुपर्छ, भएन नि। खुसी मनाएको होइन, दुःख छ। त्यो नोकरी नहुँदा कतिको दुःख छ मलाई याद छ। मैले त हाइकोर्ट केस गरिकन नोकरी पाएको मान्छे हो, 11-12 वर्ष दुःख गरेर पर्मानेन्ट भएको मान्छे हो, मलाई याद छ नि, परिवार भएको व्यक्ति हो म। तर जुन चिजले नोकरी दिन्छौ त्यो भाँडा त कटायो, कटाएन भने यहाँ भन्छ नि, the new council may constitute a selection board for appointments to be made by it. तुरेन एउटा बोर्ड बनाएर एपोइन्टमेन्ट दिन्छु भन्दै आफूले भन्दा चाहिँ चाहिँदैन कि त्यो हाम्रो दाजु भन्नु त्यो उसको डाइलग हो, चाहिँदैन चाहिँदैन भन्छ नि आनन्द दाजु को यी भनेको छ त, एउटा बोर्ड बनाएर तिमीहरूलाई नोकरी दिन्छु भनेर चाहिँ आफूले ल्याइदिएको चाहिँदैन भन्यौ, जज बजारमा दौरा सुरुवाल चौबन्दी चोलो सिलाउनु ल्यायो, यी पायौ नोकरी। यसरी लोभार्नु मनपर्छ मलाई। यी छ त अन्त नोकरी दिनु सक्ने।
सेलेक्सन बोर्ड बनाएर दिन सक्छु भनेको छ। बाफ्रे, के गुमाएछु मैले? 45वटा विभागमा याद गर्नुहोस् न, नोकरी गर्दिन हौ भन्ने अवस्था हुन्थ्यो आजसम्म। छैटौँ अनुसूची त्यो समय लागू गरिदिएको भए, हाम्रो मान्छेले नबुझेर विरोध नगरिदिएको भए चाहिँ आज चाहिँ नि होस् म त नोकरी गर्दिनँ हौ, जेठा दाजुले गर्दैछ, माइला पनि छ, म कान्छा त घरै बस्छु भन्ने अवस्था हुन्थ्यो यो पहाडमा। होइन भने भन्नुहोस्, 45वटा डिपार्टमेन्टमा कतिवटा भेकेन्सी पद छ अहिले निकालिदिन्छु म, त्यो अवस्था हुन्थ्यो। अब आउँदैछु, थुप्रो कुरा छ यो, अलिकति नअत्तालिनुहोस् ल। अब पर्जापट्टा हावा नि पर्जापट्टा गए कमानलाई पर्जापट्टा यहाँ हुन्थ्यो पर्जापट्टा। यहाँ हेर्नुहोस् है, आपाले के ल्याइदिएको थियो, भूमिको पुरा शुल्क आयतन। नेपाली प्राय प्राय नआउनेलाई म अङ्ग्रेजीमा भनिदिन्छु, पछि भेट्दा हुन्छ। पूर्ण स्वामित्व साथै वितरण। के मैले किन भनेको नेपाली नआउनेलाई म पछि भनिदिन्छु भने चाहिँ हामी चाहिँ जति सिक्छौँ राम्रो सिकेर जानुपर्छ। अल्प ज्ञान चाहिँ भयङ्करी हो नि, बिगार्छ नि, यसरी त बिग्रेको त हाम्रो। सुन्छु न बुझो कराइन्छ नि, विरोध गरिन्छ, पछि ल्या भनेर कहाँ हुन्छ, अब लाज हुन्छ आफ्नै अनुहार लोगार्नु त्यति बेला। यो यसकारण भनेको सरकारी जमिन वितरण गर्ने पूर्ण अधिकार भने के भनेको इङ्ग्लिसमा भनिदिनुहोस् त, पर्जा पट्टा भनेको होइन, जमिन वितरण गर्ने पूर्ण अधिकार। कुन जमिन भए? 1955 सालमा भूमि सुधार एक्टले दिएको जमिन र हामी रिजर्भ फरेस्ट बाहेक, रिजर्भ फरेस्टको पट्टा त चाहिएन होला नि, कि कसलाई चाहिन्छ रिजर्भ फरेस्टको पट्टा? बस्दैन त वन भालुको बिचमा त, बस्ने पट्टाको त दिएको थियो त एक नम्बरमा त सरकारी जमिन वितरण गर्ने पूर्ण अधिकार के चाहियो? पट्टा पाइरहेको थियो त। कहाँ कहाँको खेतीपाती गर्नु सक्ने, गौचरण गर्नु सक्ने 3 नम्बरमा कमान। लु हेर्नुहोस् त, कमान 3 नम्बरमै छ। यसकारण त मैले भनेको फ्याँक्नुभन्दा अगाडि पढ्नु पर्थ्यो, आतै यति त पढ्नु सक्थ्यो होला त कमानबाट, होइन कि होइन भन्ने थियौँ। आज पट्टाको कुरा गर्छ, 5 डेसिमल दिएर झन्डै बिल्ली बाट बनाइदियो। हरियो झन्डा नभएको भए चाहिँ कितान गरेर भन्नु सक्थ्यो, आज रिफ्युजीको अवस्थामा कमानलाई पुर्याइदियो। 5 डेसिमल षड्यन्त्र थियो। 5 डेसिमल मात्रै जमिन होइन त तपाईँहरूको। त्यहाँदेखि चाहिँ के गर्थ्यो? मैले टिस्टाभेली कमानतिर त भन्दैछु, आज बजारमै भन्छु, फ्याक्ससँग भन्छु, हरियो झन्डाले जे भन्छु फ्याक्ससँग भन्छु, कागजसँग भन्छु, हेर्नु मन पऱ्यो भने गाडी पनि लगेर पनि देखाउँछु, फोकटमा बोलिँदैन। अझ तपाईँको 5 डेसिमल जमिन तपाईँको छ, उब्रेको जमिनमा चाहिँ के गर्थ्यो म बताउन सक्छु। हेर्नुहोस् है, हाम्रो छोरछोरी अब यो कमानमा हाम्रो सङ्घर्ष छँदैछ नि, ट्रेड युनियन ऊ राजु दाजु लागिरहेछ, तर फ्याक्ट चाहिँ के छ भने कमानमा हाम्रो छोरछोरी चाहिँ अब काम गर्नु मान्दैन, बजारै पढ्दैछ, कोही पल्टन लाग्दैछ त कोही व्यापार गर्दैछ त बजार पस्दैछ। भन्नुको त कमानमा काम गर्नेको अवस्था कम्ती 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 हुँदै जाँदैछ। काम गर्ने त चाहियो, पहिला नेपालबाट ल्याउँथ्यो, हामीले इतिहास हेऱ्यौँ भने अब तलबाट ल्याउँदैछ। त्यो जमिनमा सेटल गराउँथ्यो नि, हावा नदियो लोन्सार भने नि घुम्ती कमानमा हेर्नु जानु त सेटल गराएको छ कि छैन? घुम्ती कमानमा चाहिँ नि खरसाङको मुनि घुम्ती कमान जानुहोस्, त्यहाँनिर चाहिँ घुम्ती कमानमा चाहिँ फ्याक्ट्रीको साइडमा एउटा खाली घर छ, त्यहाँ लिएर राखेको छ। उनीहरूलाई जमिन दिन्थ्यो, तपाईँलाई 5 डेसिमल दिएर उब्रेको जमिन चाहिँ उनीहरूलाई दिन्थ्यो। यसो गर्दै गर्दै कमानमा उनीहरूको जनसङ्ख्या ज्यादा हुन्थ्यो, हाम्रो जनसङ्ख्या कम्ती हुन्थ्यो। 15 वर्षमा हामी कमानमा पनि रिफ्युजी हुन्थ्यौँ यदि हरियो झन्डाले आवाज नउठाएको हो भनेदेखि। यो थियो षड्यन्त्र। तपाईँले भने कमान पर्जापट्टा बर्बादै बनायो, बुझो नबुझो विरोध गर्यो, बर्बादै बनायो। अब आयो सिमानाको कुरा। हेर्नुहोस् है, सिक्स सेड्युलमा सिमाना भन्दा चाहिँ कुन कुन जग्गा चाहिँ हाम्रो सिक्स सेड्युल एरियाभित्र पर्छ त्यो हो नि त कुरा त, हो कि भन्नुहोस् त। सिलगढीको मैले मेन टाउन सिक्स सेड्युल एरियाभित्र पर्छ भन्नु सक्दिनँ, किनभने त्यो हाम्रो केही त छैन, हाम्रो हुनु पर्यो नि त। र के के चिज चाहिँ हाम्रो सिक्स सेड्युलभित्र रहेछ भन्दा चाहिँ म मेन मेन खालि भनिदिन्छु। हेर्नुहोस् है, बग्ने खोला, खोला कहाँदेखि कहाँसम्म, खोला कहाँदेखि कहाँसम्म हुन्छ र सिमाना छुट्टिन्छ। अब यो कुरालाई लिएर नर्थ इस्ट घुम्न जानुहोस्। नर्थ इस्ट घुम्नु जाँदा पाउनुहुन्छ टिस्टा खोला हाम्रो पर्छ भने चाहिँ सिक्स सेड्युल एरियाभित्र पर्छ भने चाहिँ टिस्टा खोलाले जे जे दिएको छ नि त्यो पनि सिक्स सेड्युल एरियाकोले नै बेच्नुपर्छ, अरूले बेच्नु पाउँदैन। टिस्टा खोलाले दिएको गिट्टी बलुवा पनि सिक्स सेड्युल एरियामै पर्छ। सिमाना कहाँ पुग्छ याद गर्नुहोस्, जमिन भन्दिनँ म, कहाँ पुग्थ्यो सिमाना? सिलगढी डुवर्स फर्काइदिए भन्दा फर्कायो, निधार फुटिन्छ पड्काइदिए त दार्जिलिङ बसमा हुँदैन नि त्यसरी, उमेर पनि नहुने निधार फुटाइदियो त। खुसी बनाएको होइन मैले, तर यथार्थ कुरो गरेको। तर आपाले त सुटुक्कै पाराले गरेको थिएछ नि त, थाहा नपाउने पाराले। हेर्नुहोस् त, बग्ने खोला त्यो सिमाना छुटाउन बग्ने खोला, बग्ने खोला भने चुरी भयो त हौ, सुरुदेखि तलै छ भने दुइटै बगेको बगेकै त छ, यहाँदेखि हाम्रो पर्छ भनेर भयो बग्नै छ त त्यो। अनि नर्थ इस्ट जानुभयो भने चाहिँ त्यो पाउनुहुन्छ। त्यो गिट्टी बलुवा जुन रोयल्टी तल उठाउँदैछ त्यो रोयल्टी हाम्रो खोलाको हो भने सिक्स सेड्युलले पाउँछ। सिमाना कहाँ पुग्दैछ यो कुरो लत्तै पठायौँ सिमानाको कुरामा। अब अर्को कुरो आउँछु, यो पनि फेरि नोकरीकै कुरा आउँदैछ। यो चाहिँ अलिक पढ्ने जमातहरू, सबभन्दा गोबर गर्ने चाहिँ पढ्ने जमात हुन्छ अरे नि। मेरो गाउँमा एकजना ड्राइभर दाजु हुनुहुन्छ कि, उहाँले सधैँ भन्नुहुन्छ, म उहाँको गाडीमा चढ्दाखेरि सबसे बेवकुफ छ नि भाइ तिमीहरू टिचरहरू हुन्छौ भन्छ क्या। 50वटा कुरा मलाई त्यसरी दिन्छ, के के कुरा म भन्छु त, सबसे बेवकुफ छ नि तिमीहरू टिचरहरू हुन्छौ भन्छ कि। यहाँ हेर्नुहोस् है के दिएको थिएछ आफूले, यसमा म अलिक जोड दिन्छु कहाँ पुगेको छौँ हामीले। यो बाहेक अल्टरनेटिभ कुरा पनि आपाले ल्याइदिएको थियो, त्यो हामीसँग थाहा छ, धेरैलाई थाहा छैन होला, यो कुरो म बताइदिन्छु तपाईँहरूलाई। प्राथमिक शिक्षा, माध्यमिक शिक्षा, उच्चतर माध्यमिक शिक्षामाथि अधिकार, primary, high school, higher secondary school. अहिले हेर्नुहोस्, आज म भनि राख्छु, 271 को एपोइन्टमेन्टको कुरा हुँदैछ नि, याद गर्नुभएको छ? लिस्ट बनिँदैछ नि, लिस्ट कुनै के कहाँ पुग्यो अरे माग्दैछ नि त भोलिन्टियर टिचरहरूले। अस्ति एक जमातको भयो, अब 271, 271 बढेर 306 पुग्यो अरे, सुन्दैछौँ हामी। 306मा कुनै को एमएलएको छोरा पनि छ अरे, हो पोखरेबुङ भ्यालीबाट 3जना गुरुआमाहरू पनि हुनुहुन्छ अरे, त्यो गुरुआमाहरू कहाँ गर्नुहुन्थ्यो कहाँ सबै याद छ, हरे झन्डा नछर्काउनुहुन्छ, सबै याद छ। अब हेर्नुहोस्, यिनीहरूलाई एपोइन्टमेन्ट 306 होस् कि 271 होस्, त्यसलाई अहिले त्यति थातीमा राखौँ न, त्यो कति पुग्छ। 271लाई एपोइन्टमेन्ट दिन्छ भने कसले दिन्छ? हामी त चाहन्छौँ नि जिटिएल दियोस् न, होइन र? यहाँबाट दियोस् न, विनय दाजुले दियोस् न, तम्बु टाँगेर माइक बजाएर आमामामा एक हप्ता पार्टी गरेर दियोस् न, सक्छौ? सक्दैन त। कलकत्तामा मिनिस्टरको अगाडि फाइल छ, जबसम्म साइन गर्दैन तबसम्म दिनु सक्दैन भनेपछि पहाडको अवस्था 86 भन्दा अगाडिकोमा पुग्यो कि पुगेन मलाई भन्नुहोस्। 86मा पनि सेम हुन्थ्यो त, त्यस्तै त हुन्थ्यो 86मा। अनि एसएससीबाट कागजपत्र पायो, मैले भन्छु नि पढेको बेवकुफ, खुसी भयो, यो त एकदम डरलाग्दो। तिमीहरूलाई मलाई भन्छ तिमीहरूको त डिजिएचसीको त, हाम्रो त आमा कलकत्तैबाट आएको, खुसी भयो। मैले पनि बधाई छ, तँलाई डबल पेन्सन दिन्छ होला नि, तलब त बराबरै छ, तेरो भन्दा ज्यादै छ मेरो, अब अरू त के दिन्छ, आपाले दिएको पनि मेरो ज्यादै छ, अब पेन्सन ज्यादा दियो भने त हो त्यो, बधाई छ भन्दै खुसी भयो। चुपचापसँग एसएससी लागू गरिदियो जुन आफूले रोकेको थियो। हेर्नुहोस् है, एसएससी लागू गरिदियो। एसएससी लागू भएर के भयो, अब एपोइन्टमेन्ट जम्मै कलकत्ता मन्त्रीले दिँदै आउँछ। अब 86 पनि पुऱ्याइदिएन। आपाले त के भनेको थियो, यो कुरो म गप्पे कुरो भन्छु तपाईँहरूलाई कतिजनाले याद छ। एसएससी हेर्नुहोस् है, यस्तो भयो, एसएससी रोकिहाल्नु भने पनि यहाँ बङ्गालको एक्ट हो, पहाडको एसएससी लागू गरेर पनि नचलेको, त्यो डामाडोल स्थितिमा पुगेको थियो नि त त्यो समय। अनि आपाले हामीलाई एउटा बाटो निकालिदिनु भएको थियो, जुन बाटो भएर हामी केस पनि गऱ्यौँ, जितेको पनि छौँ। हेर्नुहोस्, आपाले के भन्यो भने चाहिँ राति 11:30 12 बजीसम्म निकाल्दा चाहिँ दार्जिलिङको प्रत्येक स्कुलहरू चाहिँ लिङ्ग्विस्टिक माइनोरिटीभित्र पर्छ, भाषिक अल्पसंख्यकभित्र पर्छ। किनभने वेस्ट बेङ्गलमा चाहिँ नेपाली भाषी चाहिँ अल्पसंख्यक हो नि त, त्यो त हाइकोर्टले नै मानेको कुरो हो नि त। भनेपछि भाषिक अल्पसंख्यक जुन जुन नेपाली भाषाहरूले भाषी बोल्नेले स्थापना गरेको स्कुलमा चाहिँ एसएससी लागू हुँदैन, त्यहीँकै कमिटीले एपोइन्टमेन्ट दिनु पाउँछ भनेर आप्पाले केस गर्नु लगायो। केस पनि जितेर ल्याए, हेर्नुहोस् है, जित्यौँ केस। केस जित्दा गर्दा 2007 को छेउछाउ आइपुग्यो। अब यहाँ कुरा के भयो, एक जमात एसएससी दिने बसिरहेको थियो, उनीहरूलाई पनि एपोइन्टमेन्ट चाहियो। अब बिस्तारो बिस्तारो त्यो एपोइन्टमेन्ट दिनुको निम्ति चाहिँ आज म नाम तोक्दिनँ त्यो व्यक्तिको, अहिले हामीसँग नजिक नजिक आउँदैछ त नाम तोक्दिनँ। त्यो व्यक्ति उकिल, त्यो व्यक्ति चाहिँ उकिल। अब उकिलले पैसा दिएकै हुन्छ क्लाइन्टकोबाट, म चाहिँ काम दिलाउँछु तिमीहरूलाई भनेर केस लडेको। आप्पा हुँदा केसको दाल गले त के र अब त्यो उकिलको दालै गलेन, कसो कसो गरेर गोजामुमो आयो। यो मान्छेको अलिकति खुट्टा घुम्ने मौका पायो। यो मान्छेले एसएससी त लागू गर्नै पर्छ, गरेन भने हेन हुन्छ तेन हुन्छ। बिचरा विमल दासले एट पनि नपढेकोलाई एसएससी के कुरा लथालिङ पारेर एपोइन्टमेन्ट दिलाइदियो। अनि यो केस पनि यसो भन्यो, लिङ्ग्विस्टिक माइनोरिटीको कुरा गर्दाखेरि यहाँसम्म भन्यो यिनीहरूले भाषिक अल्पसंख्यकको कुरा गर्नु हुँदैन, बीसी रोयको कुरा निकाले। बीसी रोयले भाषिक अल्पसंख्यक भएर चाहिँ हामीलाई त्यो फर्स्ट एसएससी गठन हुँदाखेरि राज्य नदिएको भन्ने चाहिँ विमल दाजुलाई पढाइदिएछ। अब उसलाई बीसी रोय कता, फर्स्ट एसएससी कता, यो एसएससी के हो कता हो, अन्त उसले पनि अन्न भन्थ्यो। त्यति बेला त ऊ त अर्काले बनाएको राजा त गजब थियो त, अब अहिले थाहा पाउँदैछ नि को कोले बनाएको राजा। अब त्यसो हुँदाखेरि चाहिँ उसले विरोध गरिदियो, रोकिदियो। तर एउटा कुरो याद राख्नुपर्छ, बीसी रोयले चाहिँ हामीलाई दार्जिलिङ पहाडमै भाषिक अल्पसंख्यक भनेको हो नि त। दार्जिलिङ पहाडभित्रै नेपाली भाषी चाहिँ अल्पसंख्यक हो भनेको, तामाङले आफ्नै भाषा बोल्ने हुँदा किसिम गर्ने हुँदा यस्तो भनेको हो नि त, राईको आफ्नै भाषा, लिम्बूको आफ्नै भाषा देखाएर चाहिँ। तर आफूले त बङ्गालमा अल्पसंख्यक भनेको थियौँ नि त, त्यो त पक्कै हो नि त हामी बङ्गालमा अल्पसंख्यक। यति कुरा पनि यो पहाडको नेताहरूले नबुझ्दाखेरि शिक्षा जस्तो अवस्था पनि बङ्गालमै लग्यौ, सेक्यो, अब सुम्प्यो बङ्गालमै, तलै छे गर्ने अवस्था के आयो, तलबाट पास गरिदिनु हुन्छ न, अब हुँदैन, यहाँ पुऱ्याइदियो। अनि यस्तो अवस्था छ। अब अर्को कुरो आउँछु, अब यो कुरो सुन्दा चाहिँ तपाईँलाई हाँसो उठ्दो लाग्छ होला नि। आजको दिन भन्छु, सिक्स सेड्युल लागू हुनु भनेको चाहिँ जीएनएलएफ पावरमा आउनु हो, हो कि होइन भन्नुहोस् त? जबसम्म जीएनएलएफको म्यान्डेट आउँदैन सिक्स सेड्युल हुँदैन। सिक्स सेड्युल हुने बित्तिकै जीएनएलएफको म्यान्डेट हुन्छ। जीएनएलएफ म्यान्डेट आएको एक महिनामा बत्ती हामी फ्री दिन्छौँ, इलेक्ट्रिसिटी फ्री। यसै बिचमा थप्पड नमार्नु चाहिँ कागज भनेको नि, यसै बिचमा थप्पड मारेर त अब फेरि मलाई खोज्दा बिल लिएर मलाई खोज्दा खोज्दा होला नि, जोगिनुपर्छ। एकखेप अबुल्टोले खाएपछि त जोगिनुपर्छ है। त्यसै बिचमा थप्पडी नमार्नुहोस्, त्यसै बिचमा सिटी नबनाउनुहोस्, डरसरी पो हुन्छ त, कति डरसरी बनायो, बिजोग बनायो त हाम्रो। अब के गर्छु मैले भन्दैछु भन्दा चाहिँ, कुनै पनि खोला नाला नदीको पानीबाट बिजुली उत्पादन गर्ने विषयमा अधिपत्य, स्वामित्व र प्रभुत्व। स्वामित्व भनेको प्रभुत्व पनि छोडिदिनुहोस् न, बुझ्नु भएन नि, अधिपत्य पनि छोडिदिनुहोस्, त्यसलाई पनि स्वामित्व भनेको के भनेको? मालिकलाई के बिजुलीको बिल लाग्छ अन्त? कुन चाहिँ बेकुफको मालिकलाई बिजुलीको बिल लगाउने? Free electricity. आफूले बुझेनौ मरा हो अनलाइनतिर चाहिने। अहिले त सजिलो छ नि, अनलाइनबाटै जान्छ भन्छ क्या। फ्री चाहिँ गुमाइ पठाएर अनलाइनमा खुसी छ, एटिएमबाट पनि जाँदा जस्तो बत्तीको बिल भन्छ, लाइन लाग्नु पर्दैन, आमा अनलाइन हुन्छ खुसी। छोरा आयो नापाक्कैको अनलाइन पेटिएमबाट घरबाटै हुन्छ, त्यहीँ खुसी। हेर त फ्री इलेक्ट्रिसिटी आप्पाले दिएको यो मान त, पेटिएम सेटिएम केही एटिएम चाहिँदैन, मालिकलाई के बिल हो कि होइन? हावा बोलेको रहेछ जीएनएलले, फ्री दिनु सक्छु सक्दिनँ रहेछु। अनि युनिटको दाम घटाइदिउँ नि, फ्री जतिकै त हो। अहिले 2 रुपियाँ किलो चामल कसले कुरा गर्छ, कुरै गर्दैन त। पहिला आमामा रासिनमा चामल कुहेको अरे के अरे गन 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 घटाएर 2 रुपियाँ पुऱ्याइदियो, कुरा पनि गर्दैन। बत्तीको कुरै हुँदैन दार्जिलिङ पहाडमा जीएनएलएफ आएको दिन, याद राख्नुहोस्। यो हाम्रो जति पनि सामाजिक कुरोहरू छ त्यसको सबै संरक्षण हुन्थेछ, बत्तीदेखि लिएर जग्गादेखि लिएर सबै कुरो सुरक्षा हुन्थेछ, नोकरीको यति डरलाग्दो प्रावधान हुन्थेछ, सबै कुरो गुमाइ पठायौँ। र अब समय आएको छ त्यो सबै कुरोलाई हामीले पुनः बहाली गर्नुपर्ने दिन आएको छ। र हामी एउटा कुरो भन्न सक्छौँ, एउटा कुरो बारम्बार भन्छौँ हामी। अब अहिले प्रेस कन्फरेन्स हुन्छ होला अहिले भाइ, अहिले है, अब यो क्वेसन फेरि उठ्छ हेर्नुहोस् है, प्रेसकोले नि यो चाहिँ भनिबस्छ। छैटौँ अनुसूची त के भएको थियो अरे हाम्रो अस्ति आन्दोलनमा, होइन हौ? एक्सपायर भएको ट्याब्लेट भन्थ्यो तपाईँ, अहिले एक्सपायर भएको ट्याब्लेट निकालिदिन्छु नि यिनीहरूलाई म। आज मैले त्यो सोधोस् सोधोस् भनेर आएको छु घरबाटै। आज प्रेसले सोध्यो भने चाहिँ एक्सपायर भएको ट्याब्लेट सोधोस्, आज एक्सपायर भएको ट्याब्लेटको म म्यानुफ्याक्चर डेटसँग देखाइदिन्छु, त्यो मलाई लागिरहेको छ। आज मलाई झोक चलेर आएको छ कि के के गुमायौँ भन्ने नि। मैले हिजो बेलुकादेखि अध्ययन गर्दैछु, अवस्था देख्छु के के गुमायौँ, आपाले दिएको चिजहरू, यसमा मलाई झोक चलेर आएको छ। र हामी चाहिँ एउटा कुरो चाहिँ किटान गरेर भन्न सक्थ्यौँ, सिक्स सेड्युल भएको भोलिपल्ट चाहिँ बङ्गालबाट 90% छुटना, 90% छुटना। गोर्खाल्यान्ड चाहिँ त्यहाँदेखि चाहिँ भेट्नु, हाम्रो कमान बस्तीको मान्छेले भाषा बुझ्छ, त्यहाँदेखि उता गोर्खाल्यान्ड चाहिँ के हुन्थ्यो भन्दा चाहिँ भेट्नु चुट्टेको स्कुल जस्तो हुन्थ्यो, झार्नु पर्थेन, आफै झर्थ्यो 10%। यो कुरो गुमाइ पठायौँ। यो कुरो चाहिँ अब हामी प्रत्येकले बुझेर गाउँ गाउँ बुझाउनु पर्छ आपाले दिएको कुरो। अब नयाँ जेनेरेसनलाई बुझाउनु पर्छ। पुरानो जेनेरेसन कप्टी भयो, उनीहरूले बुझ्ने कोसिस गरेन भने पनि नयाँ जेनेरेसनलाई बुझाएर पनि हरियो झन्डा पूर्ण रूपमा पहाडमा फरफराएर यो आपाको सपनालाई साकार बनाउने दिनको रूपमा संकल्प लिउँ भन्दै आज तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।